सभामुख महोदय, सन् 2044 को मध्यसम्ममा नेपाल आर्थिक मन्दी जस्तै अवस्था अनुभव गरिरहेको छ। जम्मा जीडीपीको वृद्धि दर सुस्त छ, मुद्रास्फीति उच्च छ, बेरोजगारी बढ्दो छ र महत्त्वपूर्ण राजस्व चुनौतीहरू छन्। सरकार र अन्तर्राष्ट्रिय साझेदारहरूले यसको प्रभावलाई कम गर्न उपायहरू सुझाइरहेका छन्, तर सुधार प्रक्रिया सुस्त छ र संरचनात्मक समाधान गर्नु र आर्थिक लचिलोपन सुधार गर्नुमा निर्भर हुनेछ। यसले मन्दीतर्फ उन्मुख अर्थतन्त्रलाई सुधार्न सक्दैन। जनताको क्रय शक्ति स्वात्तै घटेको छ। सरकारले अहिलेको आर्थिक मन्दीलाई सम्बोधन गरेको देखिएन। आर्थिक मन्दीबाट देश कसरी बाहिर निकाल्ने केही पनि योजना छैन। अहिलेको बजेटमा यसको निराकरणका उपायहरू बजेटले दिएको छ, केही पनि छैन। यो गैर जिम्मेवारीपनाको पराकाष्ठ हो। यसमा मान्य अर्थमन्त्रीले जवाफ दिनु पर्यो। रु 6 खर्ब बराबरको बजेट घाटा यो बजेटमा देखाइएको छ। यस्तो ठुलो घाटा बजेटले देशमा भयावह मुद्रास्फीतिको अवस्था कायम भई देशमा आर्थिक अराजकताको स्थिति मात्र होइन, चरम सामाजिक विसङ्गति पनि बढ्न सक्दछ।